मित्रहरू, आज पनि म तपाईहरू समक्ष उपस्थित भएको छु जीवन र जगत आध्यात्मिक ज्ञानका बारेमा जानकारी दिनका लागि। आज मैले जीवन के हो भन्ने सन्दर्भमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। जीवन के हो र किन जीवन सङ्घर्ष हो भनेर धेरैजनाले भन्नुभयो। जीवन जन्म र मृत्युको बीचको एउटा श्रृङ्खला हो भन्नुभयो र केही साथीहरूले जीवन उत्सव भन्नुभयो, केही साथीहरूले जीवन आनन्दको महासागर भन्नुभयो। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीलाई सदियौँदेखि सिकाइँदै आएको कुरा जीवन सङ्घर्षमय छ, जीवन कठिन छ बाँच्न, जीवन बडा गाह्रो छ। यही कुरा हामीले सुन्दै आयौँ, यही कुरा हामीले देख्दै आयौँ र हामीले पनि त्यही कुरालाई विश्वास गर्दै आयौँ र हामीले पनि त्यही किसिमको वास्तविकता प्राप्त गर्यौँ। जीवन सङ्घर्षमय छ, जीवनमा सङ्घर्ष गर्नै पर्छ भन्ने कुरा हामीलाई सिकाइँदै आयो र हामीले सिक्दै पनि आयौँ। हाम्रो मनमा त्यही विश्वास भरियो, त्यही विश्वास हामीले लिएर आयौँ, हामीले त्यही विश्वास हाम्रा आगामी पुस्तालाई पनि दिँदैछौँ। वास्तवमा जीवन सङ्घर्षमय छ त? छँदै छैन। जीवन सरल सहज छ बाँच्न जानेको खण्डमा। जीवन एकदमै सरल छ। हामीले जीवनलाई कठिन बनाउन निकै प्रयास गर्यौँ। कठिन बनाउनकै लागि हामीले दिनरात प्रयास गरिरहेकै छौँ। सरल बनाउनका लागि त कुनै प्रयास नै गर्नु पर्दैन। बस काम गरौँ, आफ्नो काम गरौँ, काममा रमाउँ, जे गरिन्छ त्यसमा रमाउन सकौँ, जे गरिन्छ त्यसमा डुबेर गर्न सकौँ, त्यसले नै हामीलाई खुसी दिन्छ। हाम्रा विश्वासहरूमा परिवर्तन गर्दै जीवन सङ्घर्ष हो भन्ने कुरामा परिवर्तन ल्याएर जीवन सहज छ भन्ने कुरा, भन्ने विश्वास हामीले जगाउन सक्यौँ भने हाम्रो मनमा आजैदेखि, यही क्षणदेखि, यही समयदेखि नै जीवन सरल बन्न थाल्नेछ। जीवन सरल छ, अति नै सरल छ। हामीले विभिन्न विचारहरूलाई ल्याएर, विभिन्न विचारहरू खेलाएर हामीले यसलाई असहज बनाउने काम गरेका छौँ। जीवनको प्रकृति सहज हो, जीवनको प्रकृति सरल हो, तर जुन कृत्रिमता हामीले घोलेका छौँ त्यसले हाम्रो जीवनलाई जटिल बनाएको छ। जीवन त सरल छ, जीवनको प्रकृति त एकदमै सरल छ, तर हामीले जुन विचारले हामीले जीवनलाई कठिन बनाएका छौँ त्यो विचारलाई त्याग्ने हो भने आजैदेखि हामी सरल जीवनमा प्रवेश गर्न सक्छौँ। हामीले ती पुराना विश्वासहरूलाई त्यागेर जीवन सरल छ भन्ने विश्वास ल्याउने हो भने आजैदेखि परिवर्तन हुन थाल्छ हाम्रो वास्तविकता पनि। जीवन कठिन छ भन्नुको एउटै मात्र मूल कारण के हो भने त्यही विश्वास हाम्रो मनमा भएको, हाम्रो भित्री हृदयमा भएको विश्वास नै जीवन कठिन छ भन्ने एउटा कारण हो। त्यसलाई परिवर्तन गर्न सक्यौँ भने हाम्रो जीवन अत्यन्तै सरल बन्न जान्छ, अत्यन्तै सुखद बन्न जान्छ, बाँच्न लायक बन्न जान्छ। त्यसका लागि हामीले सकारात्मक मान्छेहरूको सङ्गत गर्दै, सकारात्मक कुराहरूको अध्ययन गर्दै, सकारात्मक पाटोहरूको अवलोकन गर्दै, मूल्याङ्कन गर्दै, अन्वेषण गर्दै अगाडि बढ्ने हो भने हाम्रो जीवन अवश्य पनि सकारात्मक बन्नेछ। आज तपाईसँग जे छ त्यसका लागि तपाईँ कृतज्ञ बन्नुभयो भने भोलि तपाईँले त्योभन्दा बढी कुरा प्राप्त गर्ने सम्भावना पनि रहन्छ। यदि आज तपाईँले मसँग यो छैन भनेर नभएको कुरामा व्यर्थै चिन्ता गर्ने हो भने भएको कुरा पनि तपाईँबाट गुम्न सक्छ। हाम्रो विडम्बना त के हो भने हामी भएको कुरामा वास्तै गर्दैनौँ र नभएको कुरामा चिन्ता गरिरहन्छौँ। यही कारणले हाम्रो जीवन पनि दुःखमा गएको छ, दुःखको दलदलमा फस्न पुगेको छ। हामीले जे प्राप्त गर्यौँ एकछिन केलाउँ त त्यो कुरा हाम्रा लागि कति महत्त्वपूर्ण छ। हामीले जे प्राप्त गर्यौँ त्यो कुराको मूल्य कति छ? हामीले पहिला त जीवनै प्राप्त गर्यौँ, यसको मूल्य कति छ? यसको मूल्य तोक्न सकिन्छ? अवश्य सकिँदैन, किनभने जीवन एउटा बहुमूल्य कुरा हो। योभन्दा ठुलो चिज हामीले पाउन के नै बाँकी छ र? हामीले श्वास फेर्न पाएका छौँ, बोल्न पाएका छौँ, सुन्न पाएका छौँ, हेर्न पाएका छौँ। यसमा हामी कृतज्ञ हुनुपर्ने छैन र? कृतज्ञ हुनुपर्ने होइन र? यदि हो भने आजैदेखि हामीले हामीसँग भएका कुरामा कृतज्ञ हुँदै धन्यवाद भन्दै भगवानलाई नभएका कुराका लागि प्रार्थना गर्न सक्छौँ। नभएका कुराका लागि पनि हामी धन्यवादी हुँदै तपाईँलाई धन्यवाद भन्दै अगाडि बढ्न सक्छौँ। यति सहज रूपमा हामीले जीवनलाई अगाडि बढाउन सक्छौँ। सबै कुरा सहज रूपमा भइदिँदै जान्छ यदि हामीले विश्वासलाई परिवर्तन गर्ने हो भने। हामीले त विश्वासको जुन बाँध बनाएका छौँ, त्यो विश्वासको बाँधले हामीभित्र खुसी छिर्न पनि पाएको छैन। त्यही गलत विश्वासको बाँधमा खुसी अड्किएको छ। त्यो बाँधलाई भत्काउने हो भने आजैदेखि खुसी पनि हाम्रो हृदयमा छिर्न सक्छ, हाम्रो मनमा छिर्न सक्छ, हामीभित्र छिर्न सक्छ। आजको लागि यति नै। कुनै अर्को श्रृङ्खलामा भेट्दै गरौँला। हस्त, धन्यवाद।